वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय कारोबार गर्दा ग्राहक र वित्तीय सेवा प्रदायक दुवै शर्तहरू पालना गर्न कानुनी रूपमा बाध्य हुन्छन्। त्यसैले ग्राहकले सेवा लिनुअघि शर्तहरू राम्ररी पढेर नबुझेमा प्रश्न सोधेर प्रष्ट हुनुपर्छ। साथै कागजातको प्रति सुरक्षित राख्नुपर्छ। सेवा प्रदायकले सही सूचना दिनु र ग्राहकले आवश्यक विवरण उपलब्ध गराउनु दुवै पक्षको दायित्व हो। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Muktinath Bikas Bank, Garima Bikas Bank, Reliable Life Insurance, Saliko, Prabhu Insurance र मञ्जुश्री फाइनेन्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ ग्लोबल मनी विकको सन्दर्भमा तयार पारिएको वित्तीय शिक्षामूलक यो रिपोर्टबाट।
नेपालको अर्थतन्त्रमा धितोपत्र बजारको महत्त्वपूर्ण भूमिका र योगदान रहँदै आएको छ। धितोपत्र बजार लगानी एवं प्रतिफलका दृष्टिकोणले आकर्षक क्षेत्र मानिन्छ। सोही कारण नेपालको धितोपत्र बजारमा लगानीकर्ताको सहभागिता बढ्दै गएको छ। तर धितोपत्र बजारमा गरिने लगानीबाट सधैँ प्रतिफल मात्र पाइन्छ भन्ने सुनिश्चित हुँदैन। बजारका आधारभूत पक्षहरूबारे नजानी नबुझी गरिने लगानीमा जोखिम पनि उत्तिकै हुन्छ। त्यसैले लगानीकर्ताका लागि वित्तीय साक्षरता अपरिहार्य हुन्छ। धितोपत्र बजार सम्बन्धी ज्ञान, सिप र सचेतनाको यही महत्त्वलाई आत्मसात गरी सम्बन्धित निकाय र सरकारवालाहरूले विभिन्न समयमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएका छन्। यसै क्रममा यस साता सञ्चालन भइरहेको ग्लोबल मनी विक 2026 को अवसरमा नेपालको अग्रणी ब्रोकर, स्टक डिलर तथा बजार निर्माता नोबेल स्टक डिलरले काठमाडौँ र पोखरा सहित विभिन्न ठाउँमा वित्तीय साक्षरतामूलक कार्यक्रम सञ्चालन गरेको छ। ग्लोबल मनी विकको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत संस्थाले विद्यालय तथा कलेजका विद्यार्थीहरूबीच वित्तीय साक्षरता अभिवृद्धि कार्यक्रम आयोजना गरेको हो। यस वर्षको ग्लोबल मनी विकको थिम स्मार्ट मनी टक्समा आधारित रहँदै पैसाको सदुपयोग, बचत तथा लगानी मार्फत आफ्नो वित्तीय भविष्यलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा विद्यार्थीहरूलाई प्रशिक्षित गर्नु कार्यक्रमको मूल उद्देश्य रहेको थियो।
सानैदेखि लगानी गर्नुपर्छ, पैसाको सही सदुपयोग, बचत, लगानी गरौँ भनेर भोलिको लागि हामीले चाहिँ भविष्यमा हाम्रो भविष्य चाहिँ सुनिश्चित गर्न सक्छौँ नि त, उज्जवल भविष्यको लागि। सो अहिलेदेखि नै हामीले त्यो चाहिँ लगानी गर्नुपर्छ, फजुल खर्च गर्न हुँदैन भन्ने। लगानी सानै उमेरबाट गर्नुपर्छ, पैसा कमाएर मात्र हुँदैन, त्यसलाई सञ्चित पनि गर्न जान्नु पर्यो, त्यसलाई बचत गर्न जान्नु पर्यो र त्यसलाई भोलिको लागि हामीलाई इमर्जेन्सी फन्डको लागि प्लान पनि गर्न सकियोस् र अल्टिमेटली हामीले फाइनेन्सियल फ्रिडम एचिभ गर्न सकौँ भन्ने हाम्रो चाहिँ यसको मूल उद्देश्य हो।
संस्थाले सञ्चालन गरेका कार्यक्रमहरूमा विद्यार्थीलाई दैनिक जीवनमा पैसाको सही व्यवस्थापन कसरी गर्ने, वित्तीय योजना कसरी बनाउने र भविष्यका लागि प्रतिफलमुखी क्षेत्रमा कसरी लगानी गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिइएको थियो। यसैगरी धितोपत्र बजारको महत्त्व, बजार प्रवेशका लागि आवश्यक पर्ने बैंक तथा डिम्याट खाता, मेरो सेयर र दोस्रो बजारमा कारोबारका लागि टिएमएस खाता खोल्नुपर्ने विषयमा जानकारी गराइएको थियो। सो अवसरमा नोबेल स्टक डिलरले प्रवाह गर्दै आएका सेवा सुविधाबारे अवगत गराइएको थियो।
एनएसडिएलले चाहिँ मार्केट लिक्विडिटी अनि त्यसपछि स्मुथ ट्रेड एक्जिक्युसनलाई चाहिँ फलो गरेर हुन्छ। हामीले त्यसैलाई नै सुचारू गर्ने गरी कसरी हुन्छ अब डे टु डे बिजनेसहरू लिएर हाम्रो बिजनेसहरू चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट, टिएमएसदेखि लिएर अब अन्डर राइटिङ, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरू भनेर पनि हुन्छ, विभिन्न खालको हुन्छ। तर अब यो चाहिँ अब भनौँ न इन्डिभिजुअल व्यक्तिगत हिसाबमा नठोकिए तापनि कम्पनीकोहरू हुन्छ, आइपिओ भन्दा अगाडिपट्टि गर्नुपर्नेहरू कामहरू हुन्छ, त्योहरू पनि हामीहरूको थ्रु चाहिँ गर्ने गरिन्छ।
धितोपत्र बजारमा समय समयमा उतार चढाव आउन सक्ने भएकाले लगानी गर्दा यथार्थ र उपयुक्त सूचना लिएर संयमित तथा विवेकशील भई लगानीको निर्णय लिनुपर्ने प्रशिक्षकको सुझाव थियो। कुनै पनि लगानीमा प्रतिफलको अवसरसँगै जोखिम पनि हुने भन्दै धितोपत्र बजारका सम्भावित जोखिमहरूबारे सचेत गराइएको थियो।
Is a financial risk है, एकदम बिगेस्ट रिस्क। तपाईँले 1 लाख रुपियाँ इन्भेस्ट गर्नुभएको छ अथवा 10,000 इन्भेस्ट गर्नुभएको छ, 10,000 घटेर 5,000 हुनसक्छ, 1 लाख गर्नुभएको छ भने 90,000 हुनसक्छ, होइन। There is a financial risk, operational risk हुन्छ, म्यानेजमेन्ट रिस्क हुनसक्छ, होइन। त्यसपछि तपाईँको मार्केट रिस्क हुनसक्छ, मार्केट घट्ने बढ्ने कुरा नै हो यो सबै। क्रेडिट रिस्क हुनसक्छ।
धितोपत्रमा लगानी गर्नु पूर्व आफ्नो लगानीको उद्देश्य, समय अवधि, अपेक्षित आम्दानी जस्ता विषयमा स्पष्ट भई धैर्यता, लगनशीलता तथा दूरदृष्टि राखेर लगानी गर्नु बुद्धिमानी मानिन्छ। साथै बजारका सम्भावित जोखिमहरूबाट बच्न लगानी विविधीकरण गर्नुपर्ने र लगानी गरिने कम्पनीका आधारभूत पक्षहरू बुझ्नुपर्नेमा जोड दिइएको थियो।
डाइभर्सिफाई your portfolio. अब पोर्टफोलियो डाइभर्सिफिकेसन सेयर मार्केटमा पनि गर्नुपर्छ। ब्याङ्क मात्र किनेर राख्यो भने पनि ब्याङ्क अहिलेको टाइममा अल टाइम लोमा छ। हाइड्रो पावर सेक्टर, त्यसपछि तपाईँको इन्सुरेन्स सेक्टर, त्यसपछि तपाईँको non manufacturing sector, there are multiple sectors for investment है सेयर मार्केटमा पनि। सो त्यसलाई चाहिँ डाइभर्सिफाई गर्नु पऱ्यो। लङ टर्म इन्भेस्टमेन्टमा फोकस गर्नुहोस्, राम्रो कम्पनीहरू छानेर इन्भेस्ट गर्नुहोस्, आफूले त्यहाँबाट कमाएको अर्निङलाई पनि इन्भेस्ट गर्नुहोस् ताकि पावर अफ कम्पाउन्डिङ देखियोस्।
सेयर मार्केट चाहिँ एकदमै एउटा सेफेस्ट रुट पनि भन्छ होइन। हामीहरूले इन्भेस्ट गर्दै गर्दाखेरि मसँग लगानी गर्नुको लागि मलाई 10 लाखै चाहिँदैन, करोडै चाहिँदैन, म 1000 रुपियाँबाट पनि स्टार्ट गर्न सक्छु होइन। तर before that I need to study like मार्केटमा के ट्रेन्ड्सहरू गइरहेको छ त, कुन चाहिँ सेयर्सहरू किन्दा अथवा हुन्छ नि अब त्यसमा पनि सेक्टर्सहरू सेग्रिगेट गरेको हुन्छ होइन। जस्तो हाइड्रो पावर सेक्टर्सहरू छ, ब्याङ्किङ सेक्टर्सहरू छ, माइक्रो फाइनेन्सियल सेक्टर्सहरू छ, अथवा त्योभन्दा बाहेकको पनि अरू विभिन्न सेक्टर्सहरू छ। को कम्पनीको प्रोफाइल हेरेर होइन, त्यो अनुसारको मार्केट ट्रेन्ड्स के भइरहेछ एनालाइसिस गरेर चाहिँ हामीहरूले सेयर बेचबिखन गर्नुपर्छ। अथवा हामीले किन्दा पनि त्यही अनुसारले, जस्तो आज बढिरहेछ यो सेयर बढिरहेछ भनेर किन्ने होइन, हामीले प्रपर एनालाइसिस गरेर चाहिँ सेयर किन्नु पर्यो।
संस्थाले सञ्चालन गरेको वित्तीय साक्षरता कार्यक्रमबाट धितोपत्र बजारबारे आफूहरूले आधारभूत, अत्यावश्यक एवं महत्त्वपूर्ण ज्ञान, सिप तथा चेतना हासिल गरेको सहभागी विद्यार्थीहरूको प्रतिक्रिया छ।
हामीले खाजा पैसाहरू चाहिँ बचत गरेर हामीले अन्तिमसम्म चाहिँ हेर्दाखेरि त्यो धेरै भयो, हामीले त्यो पैसा निकालेर हामीले केही त गर्न सक्छौँ नि। अकाउन्टहरू चाहिँ कसरी खोल्ने अनि इन्भेस्टमेन्ट चाहिँ कसरी गर्ने र हाम्रो यो एज नपुगे पनि हामीले त्यो अकाउन्ट खोलेर चाहिँ हामीले प्यारेन्ट्सको सिग्नेचर चाहिँ गर्न पाउँछौँ भनेर हामीले कुराहरू सिक्यौँ।
सानै एजदेखि कसरी इन्भेस्टमेन्ट गर्ने अनि त्यसपछि सेयर मार्केटहरूमा कसरी इन्भेस्टमेन्ट गर्ने, आइपिओहरू कसरी खोल्ने, ब्याङ्क अकाउन्टहरू कसरी खोल्ने भन्ने बारेमा चाहिँ मैले सिकेको छु।
मलाई पहिला चाहिँ आइपिओ अनि लगानी सेयर भनेको चाहिँ के पनि थाहा थिएन। आजको ट्रेनिङले गर्दा मैले आइपिओ कसरी भर्ने, लगानी कसरी लगाउने अनि सेयर चाहिँ कसरी भर्ने अनि सबै कुरा थाहा पाएँ। अनि सानैदेखि हामीले चाहिँ लगानी गर्नु पर्दो रहेछ भन्ने चाहिँ थाहा भयो।
यो ट्रेनिङबाट हामीले सानैदेखि सेभिङ्स र इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने, अनि त्यसपछि यो डिलर कम्पनीहरूले के के गर्न आइपिओहरू भर्नको लागि कस्तो कस्तो सहयोग गर्छ भन्ने त्यो पनि सिकेँ।
साथै कार्यक्रमबाट प्राप्त वित्तीय साक्षरताले धितोपत्र बजारमा प्रवेश तथा विवेकशील भई लगानी गर्ने प्रेरणा मिलेको सहभागीहरूको भनाइ छ।
एज अ जब होल्डर मैले चाहिँ पैसा कमाइरहेको थिएँ, तर मेरो सेभिङ्स चाहिँ थिएन। अनि यो प्रोग्राम पछि चाहिँ मैले एकदमै धेरै कुराहरू रियलाइज गरेँ। अब चाहिँ मैले पैसा कमाउनु सँगसँगै म इन्भेस्टमेन्ट पनि गर्छु। भलै मेरो डिम्याट अकाउन्ट थियो, मेरो सेकेन्डरी मार्केटमा पनि अकाउन्ट थियो होइन, तर अलिकति त्यस्तो कन्फिडेन्ट चाहिँ थिएन। तर अब यो सेसनपछि चाहिँ प्रोभाब्ली म अब लाइक हुन्छ नि डेली बेसिसमा ट्रेडिङ गर्नको लागि सिक्छु, एट the same time म त्यो एप्लिकेबल पनि गर्छु।
हामी साथसाथै हाम्रो फ्यामिली, भाइ बहिनीहरू, ड्याडीहरू सबैकोमा चाहिँ हामीले आइपिओहरू यिनीहरू भरिराख्नुपर्छ र इन्भेस्ट गरिरहनुपर्छ। हामीले सानै सानै उमेरदेखि इन्भेस्ट गऱ्यौँ भने भोलि पछि हामी बिहे गर्ने बेलासम्म 27-28 वर्षको उमेरसम्म नै हामीले त्यहाँबाट धेरै अर्न गर्न सक्छौँ।
एज अ वर्कर एउटा काम गर्ने भइसकेपछि कसरी कहाँ र कति कसरी इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो प्रोग्रामबाट थाहा पाएँ र एउटा आइपिओ भरिरहेको स्टुडेन्ट र नपढ्दा पनि एउटा हार नमानिकन एउटा कन्टिन्युस दिनुपर्छ भन्ने कुरा थाहा पाएँ।
नोबेल बैंकको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी नोबेल स्टक डिलरले 2080 मङ्सिर 29 गतेदेखि औपचारिक रूपमा सेवा सुरु गरेको थियो। यो कम्पनी देशकै सबैभन्दा ठूला पूर्ण सेवा प्रदान गर्ने स्टक डिलर, मार्केट मेकर तथा सेयर ब्रोकर मध्ये एक हो। प्रविधि मैत्री वित्तीय सेवा प्रदायक यस कम्पनीले एउटै लगइन प्लेटफर्म मार्फत ब्रोकर सेवा, परामर्श सेवा, मार्जिन ट्रेडिङ, पोर्टफोलियो व्यवस्थापन लगायत विविध सेवा दिँदै आएको छ। देशभरका सबै वर्ग र क्षेत्रका ग्राहकका लागि लगानी प्रक्रिया सरल बनाउँदै अधिकतम प्रतिफल हासिल गर्न सहयोग गर्ने विश्वसनीय लगानी साझेदार बन्ने संस्थाको आकांक्षा छ। अत्याधुनिक प्रविधि एवं नवप्रवर्तनका साथ प्रभावकारी सेवा प्रदान गर्दै पुँजी बजारप्रति विश्वास अभिवृद्धि तथा यसको दिगो विकास र विस्तारमा संस्थाको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। यो साता ग्लोबल मनी विक 2026 मनाइँदैछ। नेपालमा चैत 2 गतेबाट 8 गतेसम्म यो दिवस मनाइराखिएको अवस्था छ। यो वर्षको थिमको रूपमा स्मार्ट मनी टक भनेर दिइएको छ। यसले पैसाको विषयमा अलिकति खुल्ला रूपमा कुराकानी गर्ने, सँगसँगै लगानी गर्दाखेरि ध्यान पुर्याउने कुराहरू, यी र यस्तै कुराहरूमा अलिकति बढी केन्द्रित रहेको देखिन्छ। विशेष गरी वित्तीय क्षेत्रमा खुल्ला संवाद, सही जानकारी, सचेत निर्णय, जिम्मेवार लगानी संस्कृतिलाई प्रोत्साहन गर्ने उद्देश्य यो विक र यो थिमले लिएको देखिन्छ। नेपालमा पनि विभिन्न नियामक निकायहरूले यो थिम अन्तर्गत रहेर ग्लोबल मनी विक मनाउँदैछन्। विशेष गरी आज हामी धितोपत्र बजारसँग सम्बन्धित कुरा र धितोपत्र बजारको एउटा नियामक निकाय नेप्सेसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। ग्लोबल मनी विकलाई नेप्सेले कसरी मनाइरहेको छ, नेपालका लगानीकर्ताहरूलाई स्मार्ट बनाउनका लागि उसले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्छ र गरिरहेको छ। सँगसँगै अलिकति धितोपत्र बजारमा साना लगानीकर्ताहरू जोखिमपूर्ण अवस्थामा हुन्छन् र ठुला लगानीकर्ताहरूले उनीहरूलाई उनीहरूको माइन्डसँग खेलेर उनीहरूलाई अलिक असुरक्षित बनाइराखेका हुन्छन् भनेर पनि तर्क वितर्क हुने गरेका छन्, कुराकानी हुने गरेका छन्। यसलाई रोक्नका लागि पनि यो मनी विकले कसरी सहयोग गर्छ र यहाँ सञ्चालन हुने कार्यक्रमले कसरी सहयोग गर्छ, यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी वित्तीय संवाद गर्दैछौँ, जसका लागि मैले स्टुडियोमा निम्ति आएको छु नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका प्रमुख कार्यकारी अधिकृत चुडामणि चापागाईलाई। नमस्कार सर।
नमस्ते।
अलिकति मैले पृष्ठभूमिमा पनि भने ग्लोबल मनी विकको कुरा यो चलिरहेको छ। ग्लोबल मनी विक के हो एउटा कुरा आम दर्शकले बुझ्ने गरे, अनि अर्को कुरा यो धितोपत्र बोर्ड, धितोपत्र बजारसँग सम्बन्धित मानिसहरूका लागि किन आवश्यक छ?
यो ग्लोबल मनी विक जुन हामीले मनाउँछौँ यो विश्वव्यापी मनाउने अभियान हो र विश्वव्यापी मनाउने क्रममा चाहिँ अब अहिले चाहिँ चैतको तपाईँले ब्याकग्राउन्डमा भनिसक्नु भएको छ, 2 देखि 7 गतेसम्म हामी मनाइरहेछौँ। र यसमा चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ नेपाल धितोपत्र बोर्ड, त्यसै गरी Nepal stock exchange, CDSL clearing लगायत हामी संस्थाहरू सबै समन्वय गरेर, ब्रोकर एसोसिएसन समन्वय गरेर चाहिँ अहिले हिजोबाट सुरु भइसकेको छ सप्ताहव्यापी। यसमा चाहिँ हामीले मेची र महाकाली 7वटा प्रदेशमा धितोपत्र बोर्डको संयोजनमा र हामीसहित लागेर चाहिँ 7वटा प्रदेशमा चाहिँ हामीले प्रोग्राम सेड्युल गरिसकेर साथीहरू लागिसक्नु भएको छ र आज त हामी 3 गते भइसकेको छ। र यो अहिले तपाईँसँग बसेको कार्यक्रम पनि यसै अन्तर्गत परिरहेछ। यो चाहिँ डिजिटल्ली भयो र 7वटा प्रदेशमा चाहिँ हामी फिजिकल्ली साथीहरूको उपस्थिति भइसकेको छ। र यो लर्निङ बाई डुइङ भने जस्तै यो सधैँभरि हामी सिकिरहनु पर्ने हुन्छ र लगानीकर्ताहरूले त झनै सिक्नुपर्छ, किनभने आफ्नो स्रोत साधनलाई चाहिँ लगानी गर्नुपर्ने छ नि त, होइन? त्यसले गर्दा यो संसारभरि मनाइने अभियान भएको कारणले यो चाहिँ सकेसम्म विश्वका अब करोडौँ लगानीकर्ताहरूलाई चाहिँ यो फाइनेन्सियल लिट्रेसी जुन विशेष गरी क्यापिटल मार्केटको फोकस गरेर यो अभियानै सञ्चालन गर्दा चाहिँ सबैको ध्यान यतै केन्द्रित हुन्छ र सबैले सिकिन्छ भन्ने अभियान हो। यो चाहिँ ओइसिडीले लिड गरेको छ वर्ल्ड वाइड
यो तल्लो तहसम्म नै पुग्ने गरी कार्यक्रम सञ्चालन हुन्छन् वित्तीय संस्थाहरूले, तपाईँहरूले मात्र होइन आम वित्तीय संस्थाहरूले तल्लो तह एकदम ग्राउन्ड लेभलसम्म नै पुर्याउँछ यो कार्यक्रमले।
हो। यसमा चाहिँ के छ भने अझै यो प्रोग्रामको अझै लक्ष्य चाहिँ के हो भने बालबालिका तथा युवा भन्ने छ। लक्ष्य नि कोटै गरेको छ, बालबालिका तथा युवालाई लक्षित गरेर यो प्रोग्राम चाहिँ सुरुवात भएको हो। र बालबालिका किनभने हामीलाई के लाग्छ भने तपाईँलाई पनि जस्तो हामी जन्मेदेखि 20 वर्षको उमेरसम्म घरमा जस्तो खानेकुरा खाएर हुर्क्यौँ त्यो खानेकुरा बाँचुन्जेल मिठो लाग्छ भने जस्तै आज बालबालिका र युवाहरू जुन 20 वर्षको उमेरसम्मका हुनुहुन्छ उहाँहरूले क्यापिटल मार्केटको बारेमा, होइन, स्मार्ट मनीको बारेमा अथवा सेभिङको बारेमा, सेभिङको संस्कारको बारेमा, स्मार्ट इन्भेस्टमेन्टको बारेमा यी टर्म्सहरू चाहिँ बच्चादेखि सिक्दै जानुभयो, युवादेखि सिक्दै जानुभयो भने उहाँ बाँचुन्जेल यसले काम गर्छ। उहाँहरू चाहिँ पछि भविष्यमा हुने जोखिममा पर्नुहुन्न। त्यसैले बीजारोपण चाहिँ बालबालिका तथा युवालाई गर्नुपर्छ, वित्तीय साक्षरताको बीजारोपण भन्ने उद्देश्यले चाहिँ यो प्रोग्राम आएको
खास यसले लिएको लक्ष्य चाहिँ सेभिङ्सको पाटोबाट हो कि लगानीको पाटोबाट हो?
होइन। एउटै मात्रै पाटोबाट त अपूर्ण हुने भइगयो। जस्तो अब हामी फाइनेन्सियल लिट्रेसी भन्छौँ नि, अब फाइनेन्सियल लिट्रेसी त कस्तो हुन्छ भने जस्तो नेपाल राष्ट्र ब्याङ्कमा गएर हामी फाइनेन्सियल लिट्रेसी भनौँ भने सेभिङ डिपोजिटको कुरामा जोड हुन्छ। बिमा प्राधिकरणमा फाइनेन्सियल लिट्रेसी भनेर गयो भने बिमा पोलिसी खरिद गरेर आफ्नो रिस्क कम गर्ने लगायतका कुराहरूमा जोड हुन्छ। त्यसले गर्दा अब यो पुँजी बजारको भयो हाम्रोमा चाहिँ होइन, क्यापिटल मार्केटको भनेपछि अवश्य पनि यसमा चाहिँ हामीले आफू मात्रै बिजी भएर अर्निङ गर्ने होइन कि हामीसँग भएको मनीलाई, स्रोतलाई पनि काममा लगाएर अर्निङ गर्नुपर्छ भन्नु।
पैसाले कसरी पैसा तान्ने भनेर।
तर काममा कसरी लगाउने भन्ने कुरा त त्यसको पनि छुट्टै साइन्स छ नि त, होइन? जुन तपाईँले अघि ब्याकग्राउन्डमा भनिसक्नु भएको छ स्टेपहरू लगानीका, त्यो कुराहरू जान्नको लागि चाहिँ अब एउटा केही न केही त एउटा स्लोगन राख्नु पर्यो, होइन? अब लास्ट इयरको स्लोगन त secure your money secure your future भन्ने थियो। अब यो वर्षको चाहिँ
स्मार्ट money talk.
स्मार्ट money Talk कस्तो गजब छ होइन। स्मार्ट मनी टक एकदम गजब छ। कस्तो भने स्मार्टले के बुझाउँछ भन्दा बुद्धिमत्तापूर्वक, धैर्यतापूर्वक, एकदम विवेक पुर्याएर भन्ने बुझाउँछ। मनी त स्रोत भइहाल्यो, टक भनेको एकदम विज्ञहरूसँग छलफल गरेर लगानीको निर्णयमा पुग्ने, अध्ययन गरेर।
अध्ययन गरेर।
टकको सेन्समा चाहिँ स्मार्ट मनी टक। यो चाहिँ अहिलेको जेनेरेसनलाई हामीले यो कार्यक्रमको लक्ष्य भनेकै बालबालिका र युवा भएको कारणले गर्दा स्मार्ट हुनुपर्छ भन्ने जहाँ पनि छ नि त हाम्रो। त्यसपछि मनी अहिलेको जेनेरेसनले आर्जन गरेको स्रोतलाई चाहिँ त्यसको बचत गर्ने संस्कार, लगानी गर्ने संस्कार जे प्याटर्न अहिले सिक्दै गयो त्यो पछिसम्म त्यही रहने हुनाले यो प्रोग्राम चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रोग्राम हो, त्यो भन्न चाहन्छु।
अब यो सँगसँगै यही शिक्षासँगै सम्बन्धित कुरा होला। अब सेयर धितोपत्र बजारमा एउटा सेयर भयो, अर्को डिभेन्चर, अर्को म्युचुअल फन्ड, लगानीका रूपमा प्रमुख उपकरणहरू यी नै छन् हैन। स्मार्टली लगानी गर्नु पर्यो भने यी उपकरणमा लगानी गर्दा सुरक्षित हुन्छ, प्रतिफल पनि राम्रोसँग पाइन्छ भनेर लगानीकर्तालाई कसरी बुझाउने?
मैले त धेरै ठाउँमा भन्ने पनि गर्छु, learning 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 learning, then after earning earning earning, no learning no earning, more learning more earning, low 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 learning low earning, यो सबै जोडिएको छ लर्निङमा होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ यसमा यो तिनवटा जुन तपाईँले अहिले इन्स्ट्रुमेन्ट भन्नुभयो त्यसमा तिनटै लगानी उपकरणको आफ्नो विशेषता छ नि त होइन। हामीले इक्विटी सेयर भनेपछि पहिला बुझ्नु पर्यो, इक्विटी सेयर तपाईँले तिनवटा कुरा राख्नु, डिभेन्चर, अर्को के राख्नु, म्युचुअल फन्ड राख्नु होइन।
म्युचुअल फन्ड।
अब पहिला लगानीकर्ताले के बुझ्नु पर्यो भने इक्विटी सेयर भनेको के हो, यसको फिचर के हो बुझ्नु पर्यो। अनि अर्को दोस्रो बुझ्नु पर्यो उहाँले डिभेन्चर, डिभेन्चरको विशेषता बुझ्नु पर्यो, म्युचुअल फन्ड र विशेषता, यो तिनवटाको छुट्टा छुट्टै बुझ्नु पर्यो। जस्तो भनौँ न मैले यो कोट लगाएको छु, यो होइन जे लगाएको छु लगाएको चिजको त मैले अर्थ राखेर ज्याकेट लाउने हो कि कोट लाउने हो कि भने जस्तै मैले त्यसको तिनटैको आफ्नो आफ्नो फिचर र मिनिङ छ नि त। अब त्यस्तै बुझिसकेपछि अनि उहाँले जज गर्नुहुन्छ कि कहाँ लगानी गर्ने। जस्तो एक्जाम्पल इक्विटी सेयर, कुनै कम्पनीमा हामीले इक्विटी सेयरमा लगानी गर्नु पऱ्यो भने इक्विटी सेयर होल्डरको भोटिङ राइट हुन्छ होइन, तर त्यो इक्विटी सेयरबाट पाउने रिटर्नको केसमा चाहिँ कम्पनीले जति नाफा कमाउँछ त्यसको आधारमा मात्रै पाउने भयो नि त, अन the base of प्रोफिटको आधारमा बढाउनु, त्यसमा फिक्स्ड इन्कम भएन। अनि त्यो कम्पनी भोलिका दिनमा वर्स्ट केसमा लिक्विडेसनमा गयो भने फेरि इक्विटी सेयर होल्डरले चाहिँ सबै कम्पनीका अन्य लायबिलिटिज पेड गरेपछि रह्यो भने मात्रै इक्विटीले पाउने हुन् लिक्विडेसनमा गयो भने, एउटा विशेषता, जेनरल विशेषता। अब हामी जाउँ डिभेन्चरमा। डिभेन्चरमा फिक्स इन्ट्रेस्ट हुन्छ, 8% डिभेन्चर, 9% डिभेन्चर, 7%। त्यो भनेको कम्पनीले कमाओस् कि कम्पनीले नकमाओस् त्यो लगानीकर्तालाई सरकारको विषय भएन, उसले कति छ त्यति पर्सेन्ट पाइराख्यो।
पाइराखे।
अब कम्पनी वर्स्ट केसमा लिक्विडेसनमा गयो भने अन्य लायबिलिटिज तिर्ने क्रममा डिभेन्चरको पनि पालो आउँछ सुरुमै, तर त्यहाँ भोटिङ राइट हुँदैन, फेरि त्यो कुरामा छुट्ने भयो होइन। त्यो बेसिक फन्डामेन्टल कुरा बुझ्नु पर्यो, कुन चिजमा लगानी गर्दैछ त्यो चिजको विशेषता के हो, इक्विटीको विशेषता के हो। अहिले त तपाईँले मलाई सोधेअनुसार डिभेन्चरको विशेषता के हो, अर्को म्युचुअल फन्ड। अब म्युचुअल फन्ड चाहिँ कस्तो भने त्यहाँ फन्ड म्यानेजर हुनुहुन्छ होइन, सानो सानो लगानीकर्ताहरूको जुन स्रोत एकगट्ठा गरेर फन्ड म्यानेजरसँग 2 अरब 3 अरबको म्युचुअल फन्डको कोष हुने भयो। अब फन्ड म्यानेजरहरू त विज्ञ हुन्छन्, उहाँहरू त एकदम डेटा एनालाइसिस गर्छन्, कम्पनीको बारेमा अध्ययन गर्छन्, पोर्टफोलियो डाइभर्सिफिकेसन गर्छन्, अनि त्यसको आधारमा लगानी गरेपछि त त्यहाँ के भयो त, जो मान्छे चाहिँ म अहिले त्यति खासै एनालाइसिस गर्न सक्दिनँ, विज्ञको सहायता चाहिन्छ भन्ने लगानीकर्ताले म्युचुअल फन्डमा लगानी गर्नु पऱ्यो होइन। त्यो सर्टेन टाइममा फेरि रिडम्सन पनि हुन्छ, फिर्ता पनि हुन्छ। डिभेन्चर पनि सर्टेन टाइम अवधिभित्र पुगेपछि त्यो साउ फिर्ता, साउ ब्याज फिर्ता हुने भयो। यतापट्टि इक्विटीमा चाहिँ फेरि के भयो त, त्यो सधैँभरि लगानी गर्ने भयो जबसम्म आफूले बिक्री गरिँदैन, अवधि हुँदैन नि त। भनेको यो तिनटैको आफ्नो गजब छ। अब लगानीकर्ताले ध्यान दिनुपर्ने कुरा के, मसँग मानौँ सपोज एउटा सानो एमाउन्ट छ, ल 5 लाख रुपियाँ छ अरे फर इक्जाम्पल, 5 लाख रुपियाँको स्रोत छ मसँग लगानी गर्नुपर्ने, तर मेरो लगानीको स्रोतको विशेषता मलाई थाहा हुनु पर्यो। यो 5 लाख रुपियाँले मैले घर चलाउने हो कि होइन, होइन घर चलाउने भने मैले सपोज डिभेन्चर लगानी गरेँ त महिनै पछि ब्याज आयो, 2 महिना 3 महिना ब्याज आयो, ब्याजले चलो साइकोलोजी। अब होइन मलाई यसले केही गर्नु पर्दैन, मलाई चाहिँ अलि राम्रो रिटर्न भयो यो कम्पनी छ इक्विटीमै हाल्छु, होइन यो दुइटै मलाई अलि रिस्क लाग्यो, म चाहिँ म्युचुअल फन्डमा जान्छु, बरु त्यहाँ के भन्छ रिस्क पनि कम, रिटर्न पनि कम। त्यसले त उहाँसँग भएको एभाइलेबल स्रोतको कस्तो फिचरको स्रोत छ, कस्तो पैसा उपलब्ध छ, त्यस आधारमा निर्णय गर्नु पर्यो।
मसँग कस्तो पैसा छ, कति पैसा छ, त्यो आधारमा पनि निर्णय
अनि म रिस्क कति लिन सक्छु, मेरो रिस्क एपेटाइटमा कति हो, रिटर्न त्यही आधारमा त रिस्क र रिटर्नको सम्बन्ध हुने भयो नि त।
धेरैले त सुझाव पनि माग्छन् होला है, म चाहिँ भर्खर सुरु गर्न लागेको, केबाट सुरु गरौँ भनेर तपाईँले एउटा विद्यार्थीलाई सुझाव दिनु पर्यो भने के भनेर दिनुहुन्छ?
जुनसुकै पेसामा जागिरमा पनि नयाँ नयाँ नवप्रवर्तन छ भने जागिरमा पनि केही अपरेटिङ रिस्कहरू हुन्छ, उसले बिस्तारै बिस्तारै सिक्दै जाने हो। जुनसुकै पेसामा व्यापार गर्दा पनि स्टार्टअप छ भने त्यहाँ रिस्क हुन्छ भने जस्तै अब सेकेन्डरी मार्केटमा अथवा प्राइमेरी मार्केटमा सेयरमा लगानी गर्दा पनि जो नवप्रवर्तन नयाँ लगानीकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै त्यो दुई चार दिनमै पैसा कमाउँछु भन्ने सोचलाई बिर्सेर एकदम सेभिङलाई long term, mid term, short टर्मको आफ्नो स्ट्राटेजी बनाएर बिस्तारै लगानी गरेर अनि अब जब कन्फिडेन्स बढ्छ, अब चाहिँ मेरो कन्फिडेन्स भयो है भनेपछि चाहिँ उहाँले अनि राम्रो तरिकाले लगानी गर्नुपर्ने हुन्छ।
पछिल्लो समय अब यही प्रसङ्गमा रहिरहँदाखेरि बुझेर होस् नबुझी होस् धेरै लगानीकर्ताहरू चाहिँ यो धितोपत्र बजारतर्फ आकर्षित भइरहनु भएको छ। त्यो सङ्ख्या बढ्दै गइरहेको हामीले डेटाले पनि देख्छौँ। तर नवप्रवेशी लगानीकर्ताहरू चाहिँ अलिक बढी जोखिममा हुन्छन् है भनेर भन्ने गरिन्छ। नवप्रवेशीहरू कतिपय त हो म जुवामै परेँ भन्नेहरू पनि मैले भेटाएको छु। उहाँहरूले के कस्ता गल्ती गर्ने गर्नुभएको छ र उहाँहरू फसिरहनु भएको छ?
नवप्रवासी लगानीकर्ताहरू भनेको पक्कै पनि म्याचुरिटी हुन जरुरी छ होइन।
अध्ययनको मात्रै कमी हो त?
कतिपय अध्ययन नै पहिलो त हो। जस्तो अध्ययनमा हामीले के हेर्ने, कतिवटा रिस्क हुन्छ नि त, रिस्कका पनि प्रकार बुझ्नु पऱ्यो नि त होइन। अनि लगानी विविधीकरणका कुराहरू बुझ्नु पऱ्यो, सबै अध्ययनमै पर्दछ क्या, अध्ययनै पर्दछ। भनेको हामीले भित्रैदेखि चासो दिएको विषय यो सोधेर अनि सोसियल मिडियाकै सूचनाको भरमा अनि लहै लहैमा लागेर लगानी गर्ने लगानीकर्ताहरू चाहिँ उहाँहरूको सिकाइ महँगो परेको छ। सिकाइ महँगो यो अर्थमा पऱ्यो कि उहाँहरूले लगानी गरेर अलिकति लस बोक्नुभयो भने त महँगो पऱ्यो नि त सिकाइ। त्यस कारणले यो चाहिँ अघि मैले एउटा इक्जाम्पल दिएँ जस्तै नयाँ छु भन्ने आफूले आफूलाई लाग्छ भने सासानो कारोबारबाट सुरु गर्नु पर्यो, लगानी गर्नु पर्यो होइन।
सुरु गर्ने।
अनि त्यसमा पनि सासानो कारोबारमा पनि धितोपत्रका प्रकारहरू जस्तो इक्विटी सेयरमा लगानी गर्ने कि डिभेन्चरमा गर्ने, म्युचुअल फन्डमा गर्ने, प्रिफरेन्स सेयरमा लगानी गर्ने, यी छन् नि त हाम्रा प्रकारहरू। त्यसमा पनि अलिअलि वर्गीकरण गर्नु पर्यो, त्यसले पनि त्यसलाई रिस्क कम गर्छ।
यही हामी शिक्षासँग नै सम्बन्धित कुरा गरिराख्दाखेरि एउटा यो लगानीको विविधीकरण अथवा मैले सेयर लगानी गरिराख्दाखेरि एउटै सेक्टरको मात्र होइन, धेरै सेक्टरको लगानी गरेँ भने म फस्ने सम्भावना कम हुन्छ भनेर भनिन्छ। यो कुरा धेरैले बुझ्नुहुन्न। हाइड्रो त फुत्तै बढिहाल्छ अरे भनेर त्यसैको मात्र किन्ने, ब्याङ्कको चाहिँ सुरक्षित हुन्छ अरे भनेर वर्षौँसम्म राख्नका लागि किनिहाल्ने होइन। त्यस्ता लगानीकर्ताहरूलाई बुझाउनु पर्यो। अब तपाईँ र मैले कसरी बुझाउने?
हो, इन्भेस्टमेन्ट पोर्टफोलियो डाइभर्सिफिकेसन भन्छ। यो किन जरुरी छ भने पोर्टफोलियो डाइभर्सिफिकेसन हामीले गऱ्यौँ भने, पोर्टफोलियो डाइभर्सिफिकेसन गऱ्यौँ भने चाहिँ यसले के गर्छ भने रिस्कलाई कम मिटिगेट गर्छ, रिस्कलाई अलिकति डाउन साइज गर्छ र रेट अफ रिटर्नलाई अलिकति हायर साइडमा लान सक्छ, तर एप्रोप्रिएट डाइभर्सिफिकेसन गर्न सक्यो भने। जस्तो डाइभर्सिफिकेसन कसरी गर्न सकिन्छ त, हामीले अहिले नेपालमा चलिरहेको सेक्टरलाई हेर्ने हो भने एउटा banking sector, insurance sector, hydro, real सेक्टरमा हामी अदर सेक्टर पनि छ, हामी पाँचवटा सेक्टरलाई हेर्न सक्छौँ। अब मसँग एउटा सर्टेन पोर्टफोलियो एमाउन्ट छ भने मैले ब्याङ्किङमा कति, हाइड्रोमा कति, इन्सुरेन्समा कति, होइन, रियलमा कति, अदर इन्भेस्टमेन्ट सेक्टरमा कति, मसँग भएको पैसालाई यसरी पनि डाइभर्सिफाइड गर्न सक्छु, ताकि एउटा सेक्टर विक भयो भने अर्को सेक्टर स्ट्रङ हुन्छ, किनभने जम्मै पाँचवटा त विक हुँदैन नि त, कहिले पनि रोटेसनमा चलिरहेको हुन्छ नि त, यसले एभरेजिङ गर्छ। दोस्रो यो एउटा सेक्टर वाइज भयो, यो भनेको अर्को चाहिँ के धितोपत्रको प्रकार पनि छ नि त, फेरि त्यहाँ पनि हामी पोर्टफोलियो डाइभर्सिफाई गर्छौँ। जस्तै अघि हामीले भन्यौँ इक्विटी, डिभेन्चर, यो अहिलेको सेक्टरदेखि बाहेक इक्विटीमा कति पर्सेन्ट, इक्विटीलाई अलि रिस्की मानिन्छ इक्विटी अर्डिनरी, त्यसपछि डिभेन्चर, म्युचुअल फन्ड, होइन, प्रिफरेन्स सेयर पनि अहिले त हामीले निक्लिरहेछ, यो यसमा पनि डाइभर्सिफिकेसन।
हो।
दोस्रो र अर्को पनि छ डाइभर्सिफिकेसन। अर्को सेक्टर के छ भने त्यसलाई डाइभर्सिफिकेसन नै भनेर बुझ्न पनि सकिन्छ। जस्तो मसँग भएको पैसा मैले सर्ट टर्ममा कति पर्सेन्ट छोड्ने, लङ टर्ममा कति र मिड टर्ममा कति, त्यो पनि एउटा एक खालको सेग्रिगेटै भयो नि त होइन। एउटै टोकरीमा अन्डा हाल्नु हुँदैन भनेर त हाम्रो उहिले बुवा हजुरबाको पालादेखि चलेको कुरा हो। यो उहिले पनि यो यसलाई आफ्नो फरक ढङ्गले त प्रस्तुत भएकै रहेछ नि त। त्यस कारणले हामीले अहिले लगानीकर्ताले बुझ्नुपर्ने, यदि आवेगमा आएर छिटो पैसा कमाउने, भ्रामक सूचनामा पत्याइहाल्ने, सोसियल मिडियाको भरमा चाहिँ लगानी गर्ने, साथीभाइको लयमा लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ सचेत रहन अनुरोध गर्दै यो सेक्टर वाइज पोर्टफोलियो डाइभर्सिफिकेसन र यो धितोपत्रहरूको प्रकारमा पनि डाइभर्सिफिकेसन र यो टर्म पिरियडिक वाइज पनि यसलाई अलिकति गऱ्यो भने चाहिँ सुरक्षित लगानीमै पर्छ।
प्र्याक्टिस भइरहेको थियो। यो सबै यो जति पनि भएको छ यसको प्रमुख कारण चाहिँ लोभ नै हो। यो कुरामा म पनि सहमत भएँ।
एकदम
तर यो लोभ बढाउनका लागि जुन जुन हरकतहरू हुन्छन् नि, त्यो भ्रामक सूचनाका न्युमा होस् अथवा टिएमएस ट्रेडिङ, यी नेप्से ट्रेडिङ, अनेक खालका अकाउन्ट, टिकटकमा लाइभ बस्नुहुन्छ टाई लगाएर सरहरू कतिपय तपाईँहरूले देख्नु भएको छ छैन, तपाईँहरूलाई चाहिन्छ भने म भिडियो पनि दिउँला बरु। उहाँहरूले पनि लोभ देखाउनुहुन्छ क्या, फलानुको चाहिँ सेयर किन्ने हो भने अथवा फलानु ठाउँमा लगानी गर्ने हो भने चाहिँ घरै बेचेर लगानी गरे नि हुन्छ, अर्को दुईवटा घर तिमी बनाउँछौ भने तिनीहरूलाई चाहिँ कारबाही गर्नको दायरामा ल्याउन के गर्ने सर? अब कहाँनिर चाहिँ हामी चुकिरहेछौँ? फस्ने मान्छे त फसेको फसै छ,
सबैभन्दा फर्स्ट बेस्ट उपाय लगानीकर्ता सचेत हुनु नै हो।
हो लगानी गर्दा आफै फस्नु भएन तर फसाउँछन्।
सचेत त्यो नै हो। अब लगानीकर्तालाई इन्टेन्सनल्ली त्यहाँ उहाँहरूले भनिरहनै भएको हुन्छ, लगानीकर्तालाई इन्टेन्सनल्ली फलो गरेरै कसैले फसायो होइन, इन्टेन्सनली पुरै लागि परै फसायो भने, त्यस्तो उजुर बाजुर आयो भने, त्यो भोलि भेरिफाइड भयो भने त्यसका नेपाल सरकारको कानुन कुन आकर्षण हुन्छ त्यो त्यतिखेर जान्ने कुरा रह्यो। तर पहिलो कुरा त त्यो तपाईँले भनेको मान्छेले जो अहिले भनिरहनु भएको छ सोसियल मिडियामा, त्यो मान्छेले बिना स्वार्थ किन कराएर राति राति दिउँसो दिउँसो बिहान बिहान कराएर उसलाई कन्भिन्स गरिरहेको छ तिमी पैसा कमाऊ भनेर, त्यति त हामीले बुझ्न सक्नु पर्यो नि। आफ्नो खाना खाएर, आफ्नो चिया खाएर, आफ्नो घरमा बसेर चाहिँ त्यतिकै के स्वार्थमा चाहिँ तपाईँ पैसा कमाउनुहोस्, तपाईँ पैसा कमाउनुहोस् भनेर भनिरहेछ, त्यो त कमसेकम सुन्नेले पनि पत्याउनुपर्छ। तथापि अब कारवाहीका कुराहरूमा त अब कसले कुन गल्ती गर्छ र कुन कानुन आकर्षण हुन्छ त्यो कानुन अनुसार
यो सबै कुराको पछाडि कतै न कतै हामी वित्तीय शिक्षा कार्यक्रममा छौँ, वित्तीय साक्षरताको कमी नै हो। अझ धितोपत्र बजार सम्बन्धी पढाइ त धेरै माथिल्लो क्लासमा पुगेपछि मात्रै हुन्छ, जुन कमर्स फ्याकल्टीतिर गयो भने मात्रै ती बच्चाहरूले पढ्न पाउने हो, युवाहरूले पढ्न पाउने हो।
या इकोनोमिक्समा केही जोडिन्छ।
नत्र कोही मान्छे आर्ट्सतिर गयो अथवा एजुकेसनको नि अन्य सब्जेक्टतर्फ गयो भने खासै पढ्न पाउँदैन। खास हाम्रो शिक्षामै कमजोरी भएका कारणले यी सबै कुराहरू आइरहेका छैनन्। यसलाई समाधान गर्नका लागि तल्लो तहदेखि नै यी विषयवस्तुहरूमा बालबालिकालाई जानकारी गराउन सकियो भने केही सुधार हुन्थ्यो कि?
त्यही उद्देश्यले नै युवा तथा बालबालिकालाई फोकस गरेर यो अहिलेको ग्लोबल मनी विक अभियान विश्वव्यापी चलेको म आउँदैछु।
मैले यो भन्
र विगतको 3-4 वर्षलाई हेर्दाखेरि म एज अ कुनै बेला मोटिभेसनल स्पिकरको रूपमा मेचिटो महाकाली देश दौडा गरेर 40-50 हजारलाई तालिम दिइसकेको एउटा व्यक्ति भएको नाताले मलाई चाहिँ एउटा गर्व के फिल लागेको छ भने 3-4-5 वर्ष अगाडिको लिट्रेसी र अहिलेको लिट्रेसीमा चाहिँ इम्प्रुभ चाहिँ ऱ्यापिडली भएको मलाई चाहिँ महसुस भएको छ। र तर यो फाइनेन्सियल लिट्रेसी भन्ने कुरा चाहिँ निरन्तर चलिरहने कुरा हो होइन।
हो।
जस्तो एउटा तपाईँले अहिले र मैले बोकेको आइओएस अथवा एन्ड्रोइड भर्सनको मोबाइल बोकेका छौँ, यसले त 15-15 दिनमा अपडेट गर्नुपर्छ होइन। हाम्रो ब्रेनलाई, हाम्रो पेसालाई, हाम्रो नलेजलाई त हामीले डेली अपडेट गर्नुपर्छ नि त, हामी फिजिकल्ली अर्निङ गर्दैछौँ कि मेन्टल्ली अर्निङ गर्ने पेसामा छौँ त भन्दा हामी मेन्टल्ली अर्निङ गर्ने पेसामा छौँ।
हो।
हामीले दगुरेर पसिना निकालेर मेरो तलब बढ्ने पेसामा त हामी छैनौँ। यो पुँजी बजारमा हामी मेन्टल्ली नलेज ग्रोथ गरेर चाहिँ अर्निङ गर्ने पेसामा छौँ भने त हामी लर्निङको पाटोलाई किन बायस गरिरहेछौँ त?
छैन।
इन्डिभिजुअल लगानीकर्तालाई मेरो प्रश्न होइन। त्यो गर्दाखेरि पहिला आफूले आफूलाई ममा के भन्नु पर्यो कुरा त्यहीँ दोहोरिन्छ। फाइनेन्सियल लिट्रेसीमा कुरा त्यही दोहोरिन्छ। हामीले पुँजी बजारबाट राम्रो आर्जन गर्न चाहने र पुँजी बजारमा जोडिएर लगानी गरेर यो देश विकास पनि हामी गर्न चाहन्छौँ भने चाहिँ हामीले एकदमै दिनै पछि आज मैले बिहान पनि खानुपर्छ, बेलुका पनि खानुपर्छ, दिउँसो खाजा पनि खानुपर्छ। यहाँ अहिले तपाईँसँग बस्दा हामी चिया कफी खाएर कुरा गरिरहेछौँ, खानै पर्छ, तर यताको लागि मात्रै भयो क्या। यो खाएको खाइ गर्ने चाहिँ यता पनि हुनु पर्यो नि त।
भनेको मैले पाठ्यक्रममै यसलाई समावेश गर्ने गरी पहल गर्न सकियो भने केही हुन्थ्यो कि?
हो, तपाईँले जोड्दा हो जस्तो हो, एकदम Good point. हामीले प्राथमिक कक्षाबाटै होइन, बच्चा जन्मेदेखि नै हामी पहिला गाउँघरमा त खुत्रुके थियौँ नि, हजुर याद छ नि त होइन? खुत्रुके भन्दैन एउटा हामीलाई त्यो रहर लाग्थ्यो, टिको लाएर दिएको पैसा पनि 1 रुपियाँ डलर 2 रुपियाँ खुत्रुके।
हो
त्यसै त्यो पनि त एउटा यो फाइनेन्सियल लिट्रेसीमै पऱ्यो नि त होइन।
हो।
त्यो खर्च हुन्छ, फजुल खर्च हुन्छ, मिठाई खाएर सकिन्छ भनेर चाहिँ प्यारेन्टहरूले के गरिदिनु भयो त, त्यो खुत्रुकेको व्यवस्था गरिदिनु भयो। अनि राखेपछि ल अब 1000 रुपियाँ मात्रै भयो एक वर्षमा भने पनि त्यो 1000 रुपियाँ कुनै ठाउँमा लगेर बचत गरिन्थ्यो या कहीँ लगेर लगानी गरिन्थ्यो। हो, त्यो त डेभलप त त्यहाँ भएकै छ। आज त्यो अवस्थालाई त हामी कहाँ कुन अवस्थामा पुगिसकेका छौँ? तपाईँको अहिलेको त 5-6 वर्षको लगभग बोल्न सक्ने, क्लियर बोल्न सक्ने भनेको मलाई लाग्छ 9-10 वर्षको बच्चाहरूले त यो पैसाले मैले चाहिँ घर बनाउँछु, यो पैसाले मैले सेयर किन्छु भनेको मैले सुनेको छु। भनेको लिट्रेसी नभएको चाहिँ होइन, तर लिट्रेसी चाहिँ यो सधैँ गरिरहनु पर्ने भएकोले गर्दा तपाईँले भने जस्तो पाठ्यक्रममा पनि जोडेर लान सकियो भने सक्नुपर्छ यो पुँजी बजारको विकासको लागि चाहिँ भन्न लाग्छ।
त्यसको लागि समन्वय हुन्छ होला सम्भवतः, आश गरौँ।
यो अब म मेरो जुन ठाउँमा छु त्यो ठाउँबाट र मेरो जहाँ रोल छ, जहाँ जहाँ मेरो म पुग्छु समन्वय गर्न, त्यो ठाउँमा चाहिँ म कुरा पुर्याउँछु।
हुन्छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई म जाँदा जाँदा के भन्छु भने स्मार्ट मनी टक छ नि, स्मार्ट मनी टकमा चाहिँ स्मार्ट भनेको त आइगयो कुरा, एकदम ट्याक्टफुल्ली धैर्यताका साथ बुद्धि पुर्याएर लोभमा नपरी होइन। टक्सले के कुरा आयो, ब्रेन स्टर्मिङ गरेर विज्ञहरूसँग बसेर छलफल गरेर त्यो चाहिँ कस्तोमा लगानी गर्ने, कति लगानी गर्ने। अहिले हामीले जुन अहिले ओभरअल भएको यो जुन आजको यो ओभरअल प्रोग्राम हो नि, यो नै स्मार्ट मनी टक हो क्या। अब यसभित्र स्मार्ट इन्भेस्टमेन्टको कुरो आयो भने अनि त्यो स्मार्ट इन्भेस्टमेन्टले फेरि रिटर्नको रूपमा मनी दिने भएकोले गर्दा यो हाम्रो अहिलेको यो ग्लोबल मनी विकलाई चाहिँ यो कार्यक्रमबाट पनि म फेरि शुभकामना दिन चाहन्छु।
आज हामीले ग्लोबल मनी विकको विषयमा कुराकानी गऱ्यौँ र स्मार्ट मनी टकको विषय यो थिम रहेको थियो। यो पटकको ग्लोबल मनी विक 2026 को यो थिममा रहेर कुराकानी गऱ्यौँ। वित्तीय साक्षरता सम्बन्धी कुराकानी गऱ्यौँ। लगानी कसरी स्मार्ट तरिकाले गर्न सकिन्छ, रिस्क हुन्छ लगानी गर्दाखेरि त्यो रिस्कलाई कसरी कम गर्ने अथवा म्यानेज कसरी गर्ने भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। आजका लागि वित्तीय संवाद यति नै। वित्तीय शिक्षा हेर्दै
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal stock exchange, Muktinath Vikas bank, Garima Vikas bank, reliable life insurance, Saliko Prabhu insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।